भनिदिनु ल।
त्यो त मेरो म्यानेजर हो त, म्यानेजर हो।
म्यानेजर।
अनि मासु खाने नि होइन?
मासु खाने झन्।
किन?
अब ढुङ्गा जस्तो है बच्चा त कहाँ चलाउनु सक्नु।
के भन्नु, के भन्नु, के भन्नु, के भन्नु
यस्तै यस्तै।
त्यो उयो मासेर केटाहरूसँग यसो भेट्न आउँ भनेको त केटाहरूको त दिउँसै सुरु भइसकेको छ नि त।
हिरोलाई चाहिँ माया गर।
खै यहाँ जुत्ता
त्यतिखेर भोकै भइन्छ।
के यत्रो मलाई के मलाई पर्खिनु पर्छ त भात के भएर हो?
सबै भुँडी भरेर पर्खिया हो बाबा त्यो त।
तिमीले नखाइ त कहाँ खाना डुब्छ तिमीले नखाइ त अनि कहाँ हामीलाई खाना डुब्छ?
ल ल ल खाना, ल खाना हाल्नु, खाना हाल्नु, खाना हाल्नु, मासु मासु सब खाइदिन्छ ला। यस्तो बनाएछ क्या चुटुक्क। अहिले जिस्काएर बस्दा त अहिले ड्याङ्की ड्याङ अहिले फेरि उछाट्ने हान्छ नि अहिले फेरि।
ल ल ल ल ल ल।
ल यस्तो लास्ट रिस उठ्छ क्या त्यो इरी त्यो बच्चाहरू बच्चा खेलाएको हो र भने बच्चालाई जिस्का जस्तो जिस्काएको।
होइन त, बच्चा नभएर के ठुलो हो त?
ल
जुस
बच्चा जस्तो बुद्धि छैन त्यो।
ल
बाबु एउटा जुस ल्याइदिएको थिएँ छोरालाई, बिहानभरि तरकारी बेचेर त्यति पनि भएन, अलिकति फाइदा भएको थियो, यो जुस ल्याइदिएको थिएँ मलाई।
ए खेमेलाई त हेर, खेमेलाई त है ठुलो मम्मीले त्यस्तै ल्याइदिन्छ, फेरि म मम्मीले त्यस्तै माया।
म अहिले भात नखाइकन चलिदिन्छु नि अहिले फेरि।
यसले त मायाले के कुरा भोक भोकै
छिटो भात हाल्नु न भाइ, भोकले चिरपट भइसक्यो भन्दैछु अहिले जिस्काँदा जिस्काँदा गर्नुपर्छ होइन भाइ? अनि सपोर्ट हाम्रो
तिमीलाई त तारा देखाइन्छ अहिले।
होइन मासु खाने नि होइन?
प्याङ प्याङ मासु।
यिनीहरू पहिल्यैदेखि नै प्र्याङ्क गरेर रेडी गरेर आएको जस्तो होइन?
गाइस फ्यामिली हामीलाई बिहान मासु बनाइदिनु भन्नुभएको थियो, मासु अनि दाल।
ए म कस्तो जिस्केर भने छिटो हाल्नु नि भने कस्तो फेरि अर्को आयो जिस्का खान्न म। यो चाहिँ अब
अनि उसको नाति चला भने त्यस्तै राख्दै मलाई एक चुम पनि खा भन्ने मम्मी आमा मम्मीले।
भाँडा चाहिँ देखाइदिनु, भाँडा भाँडा
कस्तो चाहिँ माया लाग्ने होला है आफ्नो छोराछोरीको भन्दा पनि अरूको छोराछोरीको माया।
भाँडा।
हेर्न भाइ, मलाई त प्र्याङ्क हाने हेर्न।
ख्यामेले चाहिँ यस्तो जुस पनि खायो है, हेर्नु यी भाँडा चाहिँ देख्दै यस्तो हेर।
खाइहाल्छ नि छिटो खायो नि, बरु हालिदिएपछि तपाईँहरू खायो?
अनि आफै भने होइन एकछिन कुर्नु भनेर नखानु भनेर।
खाइ खाएन आमा यो मान्छेले।
सबैले खा,
सबैले म भात हाल्न होइन, म चाहिँ भात खाइगएर हाल्न लागेको छु है।
सबैले। ए मामुले चाहिँ खाएको छैन।
अनि त्यो पुऱ्याएर आउन पानी अनि रे घर गइसकेको भने ल
घरको सिजन
सुजन त खाने पनि त।
यस्तो मासु जा भनिदिनु ल।
त्यो त मेरो म्यानेजर हो त, म्यानेजर हो।
म्यानेजर
अनि म्यानेजर अहिले यहाँ यस्तै हुन्छ यस्तो म्यानेजर सुजनले त्यो भिडियोहरू सब एडिट गर्ने सबै सुजन हो।
खेले भन्दा अलिक म्यानेजर
अनि आशिष भाइ रक्सी खाने दारू सारू खाने बेला नि, दारू सारू खाने बेला टक्क ऊ नभइकन दारू हुँदैन।
अबे दारू त खानु हुँदैन।
दारू चाहिँ ऊ नभएसम्म कोही पनि केटाहरूले खाँदैन।
को रे
उसको प्रमिसन जान्छ त्यो लम्बो लम्बो गोरे गोरे छ नि, गोरे गोरे केटा, राम्रो ह्यान्डसम टाइपको गोरे गोरे।
यता थुतुना ठुलो भएको?
रक्सी नभइकन उसलाई रक्सी नभइकन त्यहाँ माहौल जम्दैन, ऊ नभइकन
त्यसले नखाइकन तिमीहरूले खानु पाउँछ नि।
खाना पाउँदैन। अनि को छ अर्को हाम्रो त्यो अलिकति जुङ्गे जुङ्गे छ नि, त्यो जुङ्गे जुङ्गे त्यो एडिटर ए क्यामेराम्यान बाहुन भाइ हाम्रो क्यामेराम्यान सबै यस्तो भइसक्यो गरिदिनु भयो भने अब यहाँ झगडा, अब यो उसको अब
अनि
त्यस्तो पनि हुन्छ,
भ्लगमा अब यस्तो राम्रो राम्रो खुसी भएको घुमेको पार्टहरू देखाउँ भनेको त खालि झगडै मात्र गर्न खोज्ने, खालि झगडै मात्र गर्नु खोज्ने, खालि नराम्रो मात्र बोल्ने भयो क्या।
नराम्रै मात्रै बोल्ने। घुम्नु नि कहाँ जानु, घुम्नु पनि लुगु कहिले तल्लो त चल्छ, कहिले माथि चल्छ, कहिले तल्लो चल्छ, कहिले माथि चल्छ, देखिँदैछ अहिले घुमेको।
अनि हाम्रो त्यो भिडियोबाट के सिक्छ अरू मान्छेहरूले, के सिक्छ?
भिडियोबाट आहा तिमीहरू कस्तो राम्रो फ्यामिली रहेछ, मासु भात पकाइदिन्छु क्या मलाई।
कति झगडा फेरि यसले भात उछिटिनेहरू मुखभरि छर्दैला फेरि।
यस्तो राम्रो भएकालाई यस्तो मम्मी अर्को नि खोज्दै न ख्यामे मलाई भन्छ।
म्याम खानु भएको
अस्ति गोले एउटा त्यो अर्को फेरि गोले भनेछ क्या, रक्सी खाइरहेको थियो है, उमा हाँस फुत्तै उ गरेर चाहिँ मुखबाट रक्सी त भुवात्तै यसरी क्या। अनि यहाँ झन्डै त्यसले यसरी क्या, अनि यहाँ झन्डै मरेको साला अड्केर भने त त मऱ्यो एउटी
सबै
त्यस्तो
अनि त्यो साथीहरूले नि रक्सी खान्छ अरे, अनि तिमीले पनि खान्छ भनेर उ गरेको थियो, खान्छ त?
रक्सी नसा नसामा न यहाँबाट जान्छ, नसा नसा।
त्यो रक्सी त नसा नसामा चल्छ।
अनि पो यो टाइममा भात नखाँदो रहेछ, अनि टाइममा घर नआउँदैछ त।
सब कुरा हो क्या, सब कुरामा दामी हुनु पऱ्यो, सब कुरामा होइन म। आमामा फेरि उसले बाजा घन्काइरहेको छ
मम्मी पैसा कमाउनु गएको छ, खाजा हामी के खाने हो खाने भन्छ। अब म मम्मीलाई पैसा कमाएर दिन्छ, आन्टी पैसा दिनु त म मम्मीलाई लगेर पैसा दिन्छु भनेर पैसा मागेर लिएर आयो, हेलमेट सेलमेट चाबी साबी लिएर आएर पैसा कमाएर लिएर आएँ नि मम्मी मैले भनेर भनेर यसले हिजो बेलुका।
होइन।
हेलमेट लगाएर चट्ट भएर जाने।
म गएँ है मम्मी रे हेलमेट लगाएर चाबी बोकेर, अनि ल छोरा ल जाऊ है पैसा कमाएर लिएर आयो भनेर त आन्टीलाई गएर पैसा मागेर लिएर आयो।
आमा एल्सन जस्तै बच्चा कसको हो, बच्चाले त आमै आमै त्यो त करोडपति कमाउँछ अरे नि छोरा। के हो क्या छ के कसरी हो त त्यो यत्रै यत्रै बच्चा त अन्त यस यस गर्छ पहिला यस गर्छ फेरि त्यो उँधो खप्पो टाउकोमा हालेर त बुइ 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 त्यो फेरि यस गरी लड्यो, त्यो एउटा खुट्टाले त्यो यस्तो
हो र, यो आम हो र कहाँ
अरे कहना क्या चाहते हो?
आमाले पनि सिकिसकेको छ, आमा पनि कमाउँछ करोडपति हुन्छ।
त्यो म कमाल चाहिँ होइन, आम धेरै मोबाइल नहेर्नु जाला अब त यो यस्तो पाराले त उमा जानुपर्छ भयो, पाराले त उमा हालिदिनुपर्छ म कहाँ रे उमा के अरे वृद्धाश्रम,
बालखानामा।
वृद्धाश्रमतिर गएर यस्तो गर्न थाल्छ। अब हेर्नु न, सधैँ मान्छे नै एकछिनमै ऊ भयो अनि एकछिनै उल्टा पल्टा के के गर्दा के गरे भन् त अघि
मुष्ट यहाँ पोखा पारिदिनु वृद्ध आश्रममा अहिले जान्छु हुन्छ।
हो हालिदिनु पर्ला जस्तो जान लागिसक्यो जस्तो
अहिले तपाईँहरूले भर्ना गर्नु पर्दैन, म आफै गर्छु भर्ना।
हो। त्यो भए त सजिलो है।
आफै
के गर्नु मम्मी, के छ विचार?
आफै भर्ना।
आमा त बुरुक बुरुक उफ्री मात्रै रहन्छ, लगिराख्दै हुन्छ। गाइज गाइज यो सबै होइन नि।
अब ढुङ्गा जस्तो रहेछ बच्चा त, कहाँ चलाउनु सक्नु त हामीले त।
म त मम्मी हो मम्मी, भाइ छोड्दैन नि मम्मीले।
खोइ खोइ हल्लाउन सक्यो त के?
मम्मीले मम्मी हो मम्मी।
ए जुस त खाइसक, जुस खाइसक न, जुस खाइसक न।
खाइसक्यो, सबै खाइसक्यो, खाइसक्यो।
भात चाहिँ भएपछि आधी छोड्दा हुन्छ
खोइ तँलाई यहाँ ताने मेदमा राख्यो भने मलाई के गिफ्ट दिन्छ?
तपाईँको त हेर्नु
तँलाई मेदमा तानेर राख्यो भने के गिफ्ट दिन्छ मलाई?
के
यो भात खाइसकेर
ल तान सक्नु पऱ्यो नि त, सक्नु न पहिला।
ल ठेलै ती।
राख्नै पऱ्यो कि जब के भयो के भएन? कुर्सी भाँच्छु कुर्सी भाँच्छु।
सक्दैन क्या, जिम गरेर त्यसै हो त मम्मी। खानेकुरा त्यो आजभोलि खासै त्यो ओहोरो ओद्धो सोह्रो बनाएको होइन कि, जिम गरेपछि त्यो खानेकुरा त्यस्तो राम्रोसित त्यो खाइरहनु पर्ने क्या, एकैचोटि खान पनि नसक्ने क्या। अनि त्यही हामीले यहाँ अस्ति यो अपडेट दिएको छैन होला, यो अलिअलि आर्टहरू पनि बनाएको थियौँ, यसमा अलिकति डेकोरेसनहरू अलिकति दामी देख्छ कि भनेर आफूलाई रुमहरू हामीले सोचे जस्तो बनाउन पायो भने चाहिँ मजा आउँछ नि त। अनि गरिरहेको छौँ यहाँको ऊहरू, अझै सामानहरू चाहिँ ल्याउनु पर्ने छ, बट अहिले नर्मल हालको लागि चाहिँ अपडेट दिनुपर्दा चाहिँ यस्तो भइरहेको छ होइन। अनि आजभोलि चाहिँ के कस्तो भने चाहिँ अलिकति धेरै सोचिरहेको टाइपको, धेरै म त सोचिदिइरहने क्या, काम चाहिँ नगरिदिने होइन, सोचे सोचे गरेर भयो त होइन। अनि त्यही भएर भ्लगहरू चाहिँ अलिकति मजाले रेगुलर अलिकति राम्रो बेसिसमा चाहिँ नआएको हो होइन। केही छैन केही छैन, कहिलेकाहीँ तलमाथिहरू भइन्छ, लाइफ भनेको अप्स एन्ड डाउन्स भइरहन्छ नि त, सधैँ सधैँभरि एकनास हुँदैन नि त। अनि फेरि यहाँसम्म त आए पनि अब अहिले चाहिँ के कस्तो सोध्छु भन्दाखेरि चाहिँ अब पहिला त म अहिले हरामी टाइपको थिएँ नि त, ए मान्छे तैँले मुजी उठ साला खातेहरू अहिलेसम्म साला उठेर ओछ्यानमा सुतिरहनु पर्छ गरेर बस्थेँ होइन। अनि एक्कासी चेन्ज आउँदाखेरि अब त्यो अब अहिले चाहिँ कस्तो हुन्छ भने बिस्तारै म त अब अलिकति भइसक्यो नि त। अनि त्यसपछि के बोल्नुपर्छ कस्तो गर्नुपर्छ त्यो के हरेक सोचेर बस्छु क्या। अनि सोचेर बसेर आफ्नै माइन्डलाई एकदमै म स्ट्रेस फिल गरिरहेको रहेछु होइन। सो त्यही हो, अब म फेरि ब्याक भइसकेको छु होइन। कति दिनसम्म हो फेरि दुई चार दिन फेरि ठिक भयो भने फेरि उयो हुन्छ होइन। सकेसम्म अब दामी अब ट्राई गर्दैछु। ल अब भ्लग बिस्तारै अब आजबाट कन्टिन्यू जान्छ। ओके, अब अहिले चाहिँ यस्तो छ। अनि एकछिनमा म अहिले सरप्राइज दिन्छु है त। ओके, सी you there, अहिले एकछिनमा भेटौँ है त एकछिनमा। ल मैले चाहिँ यसलाई यहाँ चक्लेट किन लिएर आएको, अब यसले चक्लेट देखाइदिन्छ। बाबु चक्लेट के के छ हामीसँग देखाइदेऊ त, खोलेर देखाइदेऊ। चक्लेट के के छ सबै खोलेर फेरि यो झोलामा राख, खोलेर देखाउ न ल फास्ट। ओके, के के छ हामीसँग, के के छ देखाइदेऊ न, यहाँ झिकेर देखाइदेऊ त, झिकेर हो। यहाँ हामीसँग यो के हो, यो हामीसँग लेज होइन, यसलाई के भन्छ, यसलाई के भन्छ, लेज, लेज भन त, लेज। अनि अरू के छ हामीसँग, यो झिक त, झिक हो, यो आइसक्रिम, आइसक्रिम। अर्को के छ हामीसँग, अरू के के छ देखाइदेऊ, अरू के के छ। ओ यो चक्लेट मिठो छ होला है, अहिले घर गएर टेस्ट गर्ने होस्। अर्को के के छ अब हामीसँग, चक्लेट पनि छ है। ओ यो र यो त सेम होला। ओ यो पनि खानु मन लागिसक्यो खानु है त। ओके, अब अरू के के छ। ओ टन्नै रहेछ त बाबुको चक्लेट त, आमामामामामामामा है। वा वाउ, के हो यो, म्याङ्गो, म्याङ्गो। अनि यो लिची, लिची जुस। अब अझै के के छ, यो पनि आइसक्रिम है बाबुको। अनि यो पनि आइसक्रिम। ओके, यो झोलामा हाल ल, अब झोलामा हाल्छ बाबुले, आफै हाल्छ है त। झोला समात पहिला, अर्को हातले एउटा झोला समात हो, हो सामान हाल हो। ओके, हो यसरी हो, त्यसरी हाल्ने हो क्या हो। Okay okay, good boy, good good good. Uma त राम्रो छ नि, नरुँदा त राम्रो छ नि, रुँदा पछि पो काचा कुचो बनाउनु जस्तो हुन्छ त। ओके,
एकै दिनमा पो आउनु भएछ, म त सनै न अब म।
पापा लिएर एक घन्टा पापा लिएर
ल हेर, ल हेर, को आँखा चाहिँ खोइ लु बोक बोक हिँड,
लु पापा
यहीँ खाए नि भयो त, यहीँ खाए नि भयो त।
यहीँ खाने हो के, यहीँ खाउँ ल।
यो चाहिँ कति पर्छ यो
खोइ थाहा छैन,
फाइनल? यो फाइनल अहिले निस्किएको छ कि छैन? पुरै बनाइसक्यो, बुझाइसक्यो?
यहाँ छैन, बुझाइसक्यो।
ए नत्र यसमा चाहिँ चिटिक्क परेको यस्तो।
आन्टीलाई बाँडिदेऊ न त्यो, यो तै पनि बाँडेर खान्छ ल।
पर्दैन आमा,
यो आइसक्रिम ल ल न,
बा ओ आन्टीले दिने कि नदिने?
यो एउटा
पर्दैन के
दिने कि नदिने?
भाग्यले सबजना खानुपर्छ ल, बाँडेर खाऊ।
दिने दिने। खाने नि जति पनि छ, अर्को खाने भने मलाई भन है, चक्लेट खानु मलाई नि मलाई भन्ने होस्।
हाँस भन्ने, हाँस दादा भन्ने।
ल हानिदेऊ हानिदेऊ, कस्तो छ अनि भन।
ल sir
Let's go. अनि यो पनि मिठो छ यस्तो, यो पनि मिठो छ।
चक्लेट पनि कहीँ
ओके, यो चाहिँ आफूकै, आफू नै राख्ने।
बाँडेर खाऊ है, नानीलाई भित्र नानीलाई पनि देऊ।
बाई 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 गयौँ।
बाई बेलुका छिटो आऊ है।
ल अब हामी एकछिन फेरि डुल्न जान्छौँ यसो हल्का टटफट क्याफेतिर। केटाहरू के गरिरहेको छ? ए ल केटाहरू, म त अनि यसो उयो मासेर केटाहरूसँग यसो भेट्न आउँ भनेको त केटाहरूको त दिउँसै सुरु भइसकेको छ नि त। यी हाम्रो आशिष भाइ, welcome छ आशिष भाइ है। बिना लङ टाइम ऊ चाहिँ राइड पनि गरेर आयो मनाङको होइन।
ओहो दाइ, अँ अँ बवाल भयो नि, हिउँसिउ पऱ्यो रमाइलो।
कस्तो हो मनाङको राइड है? ल अनि आज अब के दिउँसैदेखि नै है?
होइन, अब यसो चिल गर्नु पऱ्यो नि ठाउँतिर नि, कहिले काहीँ यसो चल्छ नि, 550।
अघि नै झन् मम्मीलाई कुरा गरेर बसेको क्या, त्यो अलिकति लम्बु लम्बु भाइ छैन हो, त्यो भएन भने चाहिँ रक्सी त्यहाँ उसलाई चाहिँ ऊ नभएसम्म रक्सीको त्यहाँबाट कुराकानी हुँदैन भनेर भनेको यहाँ सुरु भइसक्यो होइन भाइ?
अब आज यसो हल्का फुल्का हो, धेरै होइन, एउटा ठिक्क।
हल्का चिल मात्र गर्नु। ल अहिले हामी चाहिँ यहाँ डाँडामा आएको छौँ, हामी स्वप्निल भ्लग्सको होइन घरतिर आइरहेको छौँ अहिले। यस्ता यस्तो मजाले हामीलाई चाहिँ फेरि हरियाली एकदमै मनपर्छ नि त, अनि मस्त पारामा चिल गर्दैछौँ यहाँ। यो चाहिँ दामी पिस पिस।
भन्छ लेसेस ल्याएको त
ओहो लेसेस ल्याएछ
क्या छ है तिमीलाई नि?
केटाले माहौल चाहिँ जमाउँछ क्या, लेसेस ल्याएछ, कुरकुरे
कहाँ भोटे घर
भोलि अनि आइरहला बुझिहाल्यो नि।
कुरकुरे सुरकुरे होइन। ल
यत्तिको व्यवस्था
साथीको घरमा चट्ट पारामा अब स्वप्निल भाइकोमा होइन मिठो पारामा बसिन्छ। मान्छेहरू जाँड खाएर अब जाँड खान मनाइ छ भन्छ, जाँड खाएर हेर्नुहोस् न अनि पो थाहा हुन्छ त होइन। यस्तो रहेछ यो चिज चाहिँ कस्तो रहेछ नि, यो नखा नखा नखाना भन्छ नि, अब फेरि केटाहरू चाहिँ झन् उयो गर्यो झन् लाइक टाइपको हुन्छ नि। यस्तो खानु चाहिँ हुन्न फेरि, स्वास्थ्यको लागि हानिकारक हो। ओ स्वप्निल भ्लग्स त के हो, के गरेर आएको यहाँ हो? ओ गाइस हामी अब यो भ्लग आज यहीसम्म इन्ड गर्नुपर्ने हुन्छ अब होइन। अलिकति यो स्वप्निलले उयो गरेर बसेको रहेछ, के अरे उयो के अरे यो रक्सी पारा होइन, लोकल रक्सीहरू गरेर आएको रहेछ।
रक्सी, लोकल रक्सी पारेर
अनि त्यो ल यसको त यहाँ रहेछ, दामी रहेछ ओइ तेरो त।
दामी ठाउँ छ नि।
अँ भने ल फुलहरू यसको यो ओइ त्यो त बस्ने यही हो।
अँ
ल मुजी यसको त दामी रहेछ त घर त होइन, फुलसुलहरूदेखि लिएर हरियाली ठ्याक्क कुनामा रहेछ, कसैको डर पनि छैन, ठ्याक्क लाएर वर्षौँभरि।
कडा छ नि।
यो अब खोइ तेरो जग्गा पनि छ कि छैन के हो कहाँ त्यो यो तल त सबै हो?
त्यो तल सब जग्गा दामी।
ओहो मुजी यसलाई त वर्षौँ गाँजा रोपेर गाँजै सबलाई हानेर बस्यो भने पनि पुग्दो रहेछ।
आशिष
ओहो पक्कै यो मुस्ताङको हो मुजी। यसलाई त यहीँ गाँजा साँजा रोपेर दिन आनन्द टिल्ल खाली आनन्दले वर्ष पुग्छ।
तर यहाँबाट भ्यू पनि कडा देख्छ नि।
ओ राकेश
एकछिन एउटा कहीँ कतै स्पटमा बसेर मस्त एकछिन चिल गरेर होइन हो।
आक्वाई गर्यो क्या
अब हामी एकछिन माथि गएर चिल गर्छौँ, के गर्ने अब जिन्दगानी यस्तै हो होइन, चिल गर्नुपर्छ लाइफमा, इन्टरटेन भन्ने कुराहरू चाहिँ आइहाल्छ।
हो दाइ।
अनि त्यही हो गाइस। अनि यो अनि खालि त्यो अब अस्ति हामीले ओपर उयो भयो होला होइन, खाएर फोहोर कुरा बोल्यो होला यताउता कहिलेकाहीँ होइन, अब भनिरहेको हुन्छ कहिलेकाहीँ यसो फोहोर कुराहरू चाहिँ बिस्तारै भनेर सकेसम्म हामी ट्राई गर्छौँ। तर के भन्नु त फोहोर कुरा भनेको अब यो उमै नसा नसाबाटै ऊ भएर आएको क्या, बच्चैदेखि नै बोल्दै आएको हो होइन। तर we are try, हामी राम्रै गर्न कोसिस गर्छौँ होइन, तर कहिलेकाहीँ बोलिन्छ क्या, अब ए त्यो जेसुकै जसले जेसुकै भने नि बोलिन्छ क्या। त्यो रियलमा चाहिँ अब के गर्ने त, भ्लगै यस्तै खालि यस्तै यस्तै मात्र हुन्छ त होइन, र भ्लग त्यसै होइन नि त होइन, त्यसै भएन नि त। हल्का रक्सी सक्सी खाए पनि ट्याक्क आफ्नो ठाउँमा लिमिटमा खाने हो, हल्का इन्जोय गर्ने बेला रमाइलो गर्ने हो, काम गर्ने बेला काम गर्ने हो, दामी गर्ने बेला दामी गर्ने हो, बवाल पनि गर्नुपर्ने हुन्छ लाइफमा है। त्यही हो, लाइफमा बवाल पनि गर्नुपर्ने हुन्छ। अनि त्यही हो, यस्तो चिज चाहिँ इन्टरटेन चिजमा लिउँ न हामीले, त्यस्तो नेगेटिभ अब फेरि यो अरूलाई इन्सपायर गर्ने टाइपको होइन होइन, आफूहरू त्यो अब यसले योबाट मेरो यो भिडियोबाट चाहिँ के सिक्ने भन्ने टाइपको होइन क्या होइन। ओ ल बिस्तारै माछा माछा
यहाँ
ल अब हामी चाहिँ दामी पारेर चाहिँ ठाउँमा चाहिँ ए ल गाउँले ल है भाइहरू, ल आमा भाइहरू चाहिँ कहाँ जानु लाग्यो? तिमीहरू चाहिँ कहाँ जानु लाग्यो? तिमीहरू चाहिँ कहाँ जानु लाग्यो? लाकुरी जानु लाग्यो? अनि लाकुरी त उताबाट गयो हुन्थ्यो त, उता अर्को बाटोबाट। ओहो केटाहरू दुःख पाउने भयो लाटाहरू तिमीहरू, यत्रो घुम्नु पऱ्यो नि त होइन लाकुरी यहाँबाट।
घुम्दै त यही त नि मजा।
हुन त त्यो पनि हो, फेरि हामी चाहिँ सक्दैनौँ अब।
बाइकमा त्यहाँबाट यहाँसम्म त।
ओहो हामी नै थाके जस्तो भयो त।
त्यहाँबाट हिँड्यो नि त।
आमामै किन भाइहरू, ए हामी पहिला पहिला त हामी कहाँ कहाँ जान्थ्यो जान्थ्यो होइन,
बाइक साइक थिएन।
पहिला बाइक साइक थिएन हामी।
ल दामी, यहाँ लभलीको भ्यू आइरहेछ। अब हामी यसलाई पिसलाई एकदमै इन्जोय गरेर, इन्जोयमेन्ट गरेर, रक्सी सक्सी खाएर चिल गरेर अब मैले बौलाउने बौलाउँछ, के के गर्ने गर्छ होइन केटाहरू। ल लटपट हान्दैछ, अब हामी एकछिनमा भेटौँ है त गाइस। ओके सी you, एकछिनमा भेट्दैछौँ हामी। ल ल गाइस होइन, त्यही अनि अब त्यही दुई चार दिन भएको थियो मजाले रेगुलर पनि भिडियोहरू कन्टिन्युस नआएको। अब अलिकति सोचे सोचे म चाहिँ अलिकति अलि डिप सोच्ने मात्र भएको होइन। अनि कस्तो के कस्तो कस्तो क्या आफूले के गर्ने कसरी गर्ने भनेर सोचेर बस्थेँ क्या, सोचे सोचे अनि आफ्नै तालमा अनि त्यही यत्तिकै बसिरहन्थ्यो क्या, मुड खराब गरेर यत्तिकै दिनै झुर बनाएर बसिरहन्थेँ।
खोइ भिडियो त नसके जस्तो होइन।
अनि अब त्यस्तो बनाएर कामै छैन अब होइन के।
हिजो भ्लग हेऱ्यो, पहिला पहिलाको आफ्नै भ्लग हेऱ्यो होइन।
अनि आफ्नै भ्लग हेर्दा क्या, आफ्नै भ्लग हेरेर ए
हामीले के खिचेको छैन जस्तो लाग्थ्यो होइन।
तर काम चाहिँ भइरहेको रहेछ होइन, भ्लग चाहिँ भइरहेको रहेछ, हामी चाहिँ होइन भ्लगै यत्तिकै आत्तिने मात्र रहेछ क्या, धेरै आत्तिरहेको रहेछ।
यत्तिकै आत्तिरह।
अनि त्यही हो, अनि चाहिँ हिजो भ्लग हेर्दा किन आत्तिने भइरहेछ त, मजाले ऊ भइरहेछ होइन, ग्रो भइरहेछ, भ्यूहरू पनि मजाले आइरहेछ। अनि त्यो आत्तिएरै यस्तो यस्तो गरेर बसिरहेको रहेछ। तर आजदेखि फेरि नो टेन्सन, एकदमै टेन्सन साफ भयो। अनि चाहिँ हामी अब त्यही बिहान देखेँ नि त मैले, अब चिल हो त मम्मी, हे चिल हो त भन्ने टाइपको हुन्थ्यो। अनि मम्मी खालि यसरी खर्च ए उयो चामल छैन यताउता होइन, त्यो चाहिँ भिडियोमा मात्र भन्यो होला भनेर भन्छु त होइन। अनि यसो विचार भयो त मैले त खर्च नै दिएको छैन रहेछ भइदिरहेको क्या, कति धेरै भइसक्यो मैले यसरी खर्च गरेर। त्यही लास्ट टाइम त्यो उमा त्यही मैले त्यो 50,000 त्यही नै रहेछ क्या त्याट भन्ने भयो।
50,000।
अनि त्यसपछि अब हुँदैन भनेर चाहिँ हामीले आज चाहिँ मम्मीको लागि चाहिँ हामीले अलिकति खर्च उ गरे जस्तो होइन। अनि सरप्राइज, अलिकति सरप्राइज
आज त्यो प्यान्ट पनि चलचल झरे जस्तो भइरहेको थियो।
छाम्नु यतापट्टि खेत तरिका
छाम्ने ओहो।
जहाँ खेत जता पैसा
यो चाहिँ हामीले फ्लेक्स चाहिँ होइन फेरि केटा हो होइन, यो चाहिँ आफ्नो मम्मीलाई अब छोरा भएर ल भाइ निस्किनु गाह्रो मान्छ त।
यो त पर्छ। अनि अब यो चाहिँ अब हामीले चाहिँ मम्मीलाई हस्तान्तरण गर्दैछौँ। एकदमै मलाई त्यो आफूले आफूलाई नै त्यो म के गरेर आएको रहेछ भन्ने टाइपको भइदियो। अनि त्यसपछि यो चाहिँ अब आफ्नो मिहिनेतले दामी गरेर आएको छु, एकदमै माया पाइरहेको छु होइन। सोचे जस्तो अब भाग्यमा फुट्या खप्परमा लेखेको रहेछ साला साला
त्यसलाई
भाग्यमा चाहिँ लेखेरै आएको रहेछ छैन बाबु तैँले। जस खुसी लाग्छ यसरी होइन, कहिले यसरी सोचेको पनि थिएन यो गर्न, यस्तो योसम्म यहाँसम्म आउँछु भनेर चाहिँ मैले सोचेको पनि थिएन। Thank you so much each and every person, सबैजनाले साथ दिनुभएको छ, एकदमै धेरै धेरै धन्यवाद। अनि यो पैसा चाहिँ आज हामी मम्मीलाई दिएर चाहिँ यसो सरप्राइज उसको होइन कस्तो हुन्छ रियाक्सन होइन, त्यो गर्न जाँदैछौँ। मम्मी आउँदैछ, त्यसपछि हामी दिनुपर्छ है त।
के भन्नु के भन्नु,
के भन्ने के भन्नु भयो क्या, गरिब भन्ने कि धनी भन्ने कि के भन्ने के भन्ने।
गरिबको हिरो, गरिबको हिरो भने अलिअलि त चलपल हुनु पऱ्यो नि त नि। ओइ त्यो म्याट चाहिँ कुद्नु।
लाइफमा बवाल गर्नु सबैजना है, नथिङ is impossible. मेहनत गऱ्यो भने चाहिँ सब कुरा हुन्छ होइन। अब एउटा इक्जाम्पल लिएर फेरि यो नेगेटिभ लिइदिइहाल्छ यो मान्छेहरूले फेरि, ए तैँले मैले पैसा अब गरेर अब गरेँ होइन,
ओ च्यापे त।
उयो दा के अरे ऊ तराईतिर हुँदैन के भन्छ नि एउटा लिडर मुखिया।
पैसा
अनि लाइफमा बवाल गर्नु सबै कुरा,
देखिसक्यो।
लाइफमा नथिङ is impossible होइन। अब मेहनत गऱ्यो भने सबै कुरा हुन्छ अवश्य होइन। अनि एकदमै मेरो मम्मीले पनि एकदमै हार्ड स्ट्रगल गरेको थियो। अनि कति छ क्या मम्मीको त्यो पीडाहरू पनि होइन, त्यो पैसाहरू अरूले लगेर कस्तो सहकारीमा दिएको थियो क्या, सहकारीमा पैसाहरू दिएको थियो। अनि त्यो पैसाहरू चाहिँ खाइदियो क्या त्यहीँ अब होइन, 1-2 लाख आउनुपर्ने त्यो यस्तो। अब हाम्रो त त्यो त्यति बेला त घर सर गएको बेला बगाएको बेला केही नै थिएन क्या, त्यो 2 लाख रुपियाँ दियो भए त होइन त्यहाँ कहाँ धर्म कति हुन्थ्यो क्या। अब भाँडासाँडा तिर्ने अब घरबाटै उठी बास नहुने स्थिति होइन, तर पैसा अब अरूले दिने छ होइन, लिनुपर्ने छ, तर पैसै दिएन क्या।
जसले दिनु पर्ने त्यसले दिएन।
जसले दिनुपर्ने त्यो कति कति दुःख दिएको छ त्यो मान्छेहरूले पनि। अब मलाई नै कति लाग्छ क्या यिनीहरूको अगाडि चाहिँ केही गरेर देखाइदिउँ जस्तो चाहिँ भएको थियो होइन। अनि त्यो पनि गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ है। उसले अब पैसा दियोस् कि नदियोस् क्या, म दिन्छु क्या मेरो मम्मीको लागि, बुझेन?
ठुलो कुरा गरे। यहाँ टक्क अब सामान
खै यसो तपाईँसँग पैसा भने नि त।
अन्डा।
पैसा ल्याऊ भन हो, नत्र पैसा दिन्छु म।
बगल छैन त अब।
बगली पो पाल परेको छ र माया।
ल अब आइसकेको छ, अब मम्मीले यहीँ सरप्राइज दिनु पर्ला जस्तो है।
अब आमा फेरि ओइ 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 दुईजना फेरि लौडा पर्ला नि,
ल तपाईँ पनि यहीँ दुईजना यहीँ बस्ने, दुईजना फेरि लफडा गर्छ क्या, अस्ति पनि यस्तो भयो।
लौडा पर्ला त भइसक्यो।
अब दुईजनालाई राम्रैसितले सम्झाएर गरेर हिरोलाई थर्काउने क्या।
के गर्ने
अहिले फेरि भ्लग यत्तिकै नदिकन इन गरिदिन्छ नि, थाहा हुन्छ फेरि
अब
होइन, काम साम चाहिँ
झन् कस्तो।
हकार्नु पर्ने त हिरोलाई।
मम्मीलाई कहिले सघाउँदैनौ।
हेत्तेरी मम्मी सघाउँछु क्या, ए मम्मी
खै त अनि पहिला
यसो नहुने
सघाउँछु क्या। अनि अर्को
अहिले पर्नु पहिला, अहिले यहाँ आउनु पहिला।
के के सक्यो भने?
आउँछ नि चामलले दिदी।
ए
बाबु तिमी केही गर्नु पर्दैन ल,
अनि होइन चामल ल्याउनु पर्थ्यो भने होइन, म चामल ल्याउँछु नि।
पर्दैन पर्दैन।
होइन होइन चामल सकेको भनेर चाहिँ के अरे चामलहरू के हात पो हाल्नु
गाइस हेर्न त खेमीले मलाई के गरेको, मलाई किन्न ला तिमीले पैसामा,
मलाई गाल पारेर
होइन। तपाईँले किन फेरि हेर्न, फेरि कन्ट्रोभर्सी गर्नु खोजिहाल्ने, कन्ट्रोभर्सी गर्नु खोजिहाल्ने।
मलाई
झन् छोरोले चाहिँ झन् माया गरेर चाहिँ होइन आफ्नो मम्मीको लागि खर्च
त मम्मीलाई
फेरि भयो।
छोरीलाई माया गरेको काम
गाइज ल अब
गाली गऱ्यो भने त अब
भित्रै बस, भित्रै बस न।
कामको लागि हो यो पैसा। ल फाइनली अब यसो गाह्रै गाह्रै थियो है सिचुएसनहरू, एकदमै गाह्रै थियो ह्यान्डल गर्नलाई है।
धेरै थिएन अहिले त, अलि सजिलो सजिलो।
अहिले अलिक सजिलो छ। एकचोटिको त्यो स्ट्रगल पार्ट चाहिँ भन्दैन, त्यो अब उठी बासै निस्किला जस्तो, पर पैसा लिनुपर्ने छ
पहिलाको
खै त दिन्न।
तर अरूले दिएन। त्यति बेला कस्तो भएको थियो त्यति बेला?
त्यतिखेर त रिस पनि उठेको थियो अनि दुःख पनि पाएको थियो।
कागज पत्र लेखेर दिनु भन्दैछ।
दुःख नि पायो, रिस पनि उठ्यो। अब रिसले पनि केही गर्दैन रहेछ, दुःख पाएर नि जसरी सुकै न।
केही पनि नपाउने होइन।
कागज पत्र
खेत्तेरी छोरो फेरि
केही भन्नु सक्दैन, केही गर्नु चाहँदैन।
आमा, फेरि आमा नहेर जस्तो यता है आमा,
त अब सजिलो।
म त हेर्दिनँ
किन
ओ my God,
यो त सबै हाम्रै लागि हो क्या।
जानेर,
guys खेमीले के गर्नु भएको छ?
फेरि आमा
माया गर्नै जानेन के।
ओ यो त देखाउनु हुँदैन कि भित्र।
किन आमा,
ए झन्
किन
कसरी?
दुनियाँलाई देखाउने हो कि संसारलाई देखाउने हो क्या?
चल चल।
हाम्रो यहाँ भिडियो भइसकेको छ क्या, यो भिडियोबाट पनि पैसा आउँछ क्या, बुझ्नु भने क्या।
मम्मीलाई त
आमा खोइ हेऱ्यो भने आमा हेरेन क्या, आमाले हेर्दै हेरेन क्या फेरि।
हेरिरहेको छु म त जहिले पनि हेरिरहेको छु।
हेरेन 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 अलि अझै न, अझै न, खै त नहेरे आमा।
हेर्न न गाई चाहिँ मैले खेमीलाई बिहान
आमा
ल ल ल ल यस्तै यस्तै
आमा ल अहिले त अन्डा फुट्नु सक्छ है, बिजोगै गर्ने भयो त यिनीहरूले त। आमा आमा यिनीहरू पहिले मर्न खोजेको छ त यिनीहरू।
उठ्नु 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 आन्टी।
त्यही भएर पैसा नकमायो क्या अब मैले।
पनि हुन्छ त खै।
के गर्ने होला है यो
है
1 लाख मात्र।
1 लाख।
गर्नु न हेत्ते, तपाईँहरूको कामै यही हो क्या।
अब
अब गरिबवाला हिरोको होइन, अब कामै यस्तो गर्ने बस्ने हो क्या।
साँच्ची भाइ हाम्रो खेमे चाहिँ हिरो भयो हो त? साँच्चीकै साँच्चीकै हिरो भयो हो? ए ए भाइ
ओ पैसालाई पो चुप्पा गरेर त
हिरोलाई चाहिँ उहाँ माया गर्नु।
खोइ यहाँ चुप्पा। आमा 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 ओ
भाइ त म
ल ल यस्तो त आमा नाच्नु न खै।
ओ यस्तो आउनु त फेरि अलिकति अलिक भिडियो बोकेर आउनु। ओ खस्यो, ओ खस्यो।
हामी यो बेला सकेसम्म गरिब भए जस्तो देखाउनु पर्छ, गरिब भए जस्तो देखाउनु पर्छ मम्मी, सकेसम्म गरिब भए जस्तो देखाउनु।
अन्त नि हेर भाइ, यत्रो पैसा तैँले के हेर कमाए, दुःख है मेहनत।
ल अब अझै पनि लोनहरू त छ होला, तर यो चाहिँ अब चामल सिद्धो भनेर ल्याङ ल्याङ गरेर नि क्या मलाई इरी लाग्दैन, इरी लाग्दैन।
अब म त तँलाई एक वर्ष भन्दैन, तिमीलाई म एक वर्ष चामल सिद्धेँ।
एक वर्ष नै ढुक्क हो म।
त्यस्तो गरेर यही पैसा थियो
एक वर्षसम्म म चामल सिद्धियो नि भन्दैन, मासु सिद्धिएछ नि भन्दैन, त्यसले जे खान्छ त्यही।
ल दुईजनालाई, यो दुईजनालाई चाहिँ मैले उ गरेर दिएको छ एकदमै मिलाएर मिलेर होइन। अब आमा छोरी हो कि छुट्याएरै दिनुपर्छ यसरी?
पर्दैन।
अनि बिस्तारै खर्च गर्ने क्या मम्मी, एकैचोटि गएर कहाँ ल बिस्तारै खर्च गर्ने हो त। आमा पनि फेरि
म त आमालाई त
अब यहाँ पर्छ फेरि, अब भयो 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 भयो।
अब आउला जस्तो है।
झगडा गर्नु त हो त।
के आउन यहाँ फेरि यहाँ झगडा गर्ला जस्तो।
झगडा
अनि के
अझै
हात समात्नु पर्छ अब यहाँ।
अझै चित्त बुझाउँदैन हो।
यता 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 आमा त साँच्चीकै नै रिसायो क्या हो यतिरी।
अझै
आमा नरिसाउनु फेरि ल लास्टमा।
ल नयाँ भिडियोमा ल।
धन्यवाद।
अनि त्यही हो अब,
माया माया गर्छु, धेरै धेरै माया गर्छु, माया।
त्यही ल माया छ एकदमै। अनि ल क्रेजी भयो है।
मेरो यो गाई चाहिँ होइन, यो मेरो न ढुकढुकी भन्नु, अनि यो चलाउने चाहिँ हो नि त नि।
तपाईँहरूको नाटक केही पनि चाहिएन क्या, ढुकढुक नाटक साटक है।
मेरो त मुटु हो, मुटु।
ल मिलाएर मिलेर उ गर्नु होला है ल। अनि चिल न चिल हो, आनन्द हो मजाले होइन। पैसा धेरै उ गर्ने बिस्तारै बिस्तारै खर्च, बिस्तारै बिस्तारै आमा धेरै खर्च गरेर मलाई भन्नु है, मिलाएर ट्याक्क केही कमी भयो भने मलाई भन्नु है।
गाई चाहिँ हामीलाई चाहिँ सधैँ यस्तो माया गरेर राखिदिनु ल। मेरो खेमीलाई चाहिँ एकदमै कमजोर थियो, दुःख पाएको थियो होइन। अनि अहिले चाहिँ अब जे मलाई चाहिँ सबैले उसले त भने होइन मम्मी अब ठिक छ हामी बिस्तारो चल्नुपर्छ भनेर होइन। अनि अरूले चाहिँ भन्ने गर्छ होइन मम्मी खेमेले तपाईँलाई साह्रै सुख दिन्छ, सुखको दिनहरू आइसक्यो भन्नुभएको थियो नि त मलाई तिम्रो साथीहरूले।
कसले भने? ए अँ
अनि अब तपाईँको सुखको दिन आइसक्यो मम्मी, बसी बसी खाइदिनु न खेमेको कमाइ भन्दै थियो नि त।
ए हो र। ल त्यो चाहिँ अब यहाँसम्म पुऱ्याउनु चाहिँ फेरि सबैजना अहिले हेरिरहनु भएको छ।
यो खेमेलाई साथ सपोर्ट गर्ने, माया गर्नुहुने धेरै धेरै भाइ बहिनीहरू होइन, बाबु नानीहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद होइन।
अनि
हामी चाहिँ केही नबुझे पनि जस छोरा मैले चाहिँ आमा बाउले चाहिँ केही थाहा नभए पनि छोराले यति गर्नुभयो, एकदमै खुसी लाग्छ मलाई चाहिँ होइन। तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। त्यही हो, म प्रतिबाट हुने कुरा त त्यही हो, मैले गर्न सक्ने त केही पनि छैन होइन। ल मेरो खेमेलाई चाहिँ एकदमै साथ सपोर्ट चाहिएको छ है त।
आमा आमा के
मामी बोल्दैछु अनि
यस्तो त म
आमा आमाको पालो।
आमाको पालो।
खेमे
मेरो यो ठुलो नातिको लागि धेरै धेरै माया छ। धेरै यो मुटुको धड्कन धेरै धेरै चर्किँदै आएको छ।
रोकिन।
अहिले भोलि अन्तिम समयसम्मै यस्तै रहोस् भन्न चाहन्छु। धेरै धेरै गाइज माया छ, माया।
भाभी त्यो उमा चाहिँ फोकटमा खर्च नगर्ने, तर आनन्द आफ्नो इच्छा लाग्ने कुरामा गर्नु होला। त्यही हो, आजको ब्लग यहीँसम्म समाप्त गर्दछु। See you in next vlog. अर्को।